सर्वप्रथम त हजुरले हिजो जुन हिम्मतका साथ आफैले कोरोना पुष्टि भएका नागरिकलाई अस्पतालसम्म ल्याउनु भएको छ, त्यसका लागि तपाईँलाई धेरै धेरै बधाई, धन्यवाद, शुभकामना एकमुष्ट दिन चाहन्छौँ।
हस्, धन्यवाद।
मलाई अलिकति बताइदिनुहोस् न, हिजो यो कार्य कसरी अगाडि बढ्यो र हजुरहरूले ती सङ्क्रमितलाई कसरी अस्पतालसम्म पुर्याउन सक्नुभयो, यो अलिकति बताइदिनुहोस् न।
धौलागिरी अञ्चल अस्पतालमा हाल चाहिँ आइसियु नभइसकेको अवस्था, काठमाडौँ लाने कि पोखरा लाने भनेर छलफल भइरहेको थियो र अन्तमा चाहिँ हाम्रो स्वास्थ्यकर्मी डाक्टर साहबहरूले जिल्ला धौलागिरी अञ्चल अस्पतालको डाक्टर साहबहरूले यहीँ उपचार सकिन्छ, यहीँ राखौँ भन्ने कुरा भएपछि एम्बुलेन्सबाट लिने कुरा भएको थियो र अन्तिम अवस्थामा आउँदाखेरि चाहिँ एम्बुलेन्सको हामीले चालक कोही पाएनौँ र अन्तमा चाहिँ हामीले सबै चालकलाई उहाँलाई पिपी लगायौँ र म पनि स्वयं आफै पिपी लगाएर बिरामीको घरमा गइसकेर उहाँलाई चाहिँ अञ्चल अस्पतालमा लिएर आयौँ। एम्बुलेन्स मार्फत चाहिँ हामीले बिरामीलाई धौलागिरी अञ्चल अस्पतालमा ल्याएको थियौँ। एम्बुलेन्सको ड्राइभर चाहिँ अन्त अवस्थामा चाहिँ हामीले नपाइसकेपछि स्वास्थ्य कार्यालयको चालक उहाँले चाहिँ उहाँ त्यो घरमा गएर चाहिँ बिरामीलाई अस्पतालसम्म पुर्याउनु भएको थियो।
अब हामीले जानकारी पाएअनुसार दुईवटा एम्बुलेन्सका चालकहरू यथास्थितिमा नभएको र उहाँहरू फरार रहनुभएको अवस्थामा हजुरले नै रेस्क्यु गरेर लिएर आउनुभएको भन्ने कुरा आएको छ। यो अवस्था किन निम्तियो? किन उहाँहरूको लागि यो सुरक्षाको उपकरणहरू नभएर हो कि के भएर यो अवस्था निम्तियो?
अब कोरोना भाइरस भनेको रोग हो। अब राम्रोसँग परिचित सकेको हुनुहुन्न। त्यसमाथि हाम्रो चालक साथीहरूलाई चाहिँ अब अझै पनि डर भएछ भनेर भएर पनि अन्तिम अवस्थामा चाहिँ हाम्रो चालक चाहिँ नभएको चाहिँ जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ हाम्रो स्वास्थ्यमा वर्षौँदेखि काम गर्नुभएको हाम्रै स्वास्थ्य कार्यालयको चालकलाई भनेर।
गत चैत्र 4 गतेको उडानबाट नेपालमा जति व्यक्तिहरू आउनुभएको थियो त्यसमध्ये दुईजनामा कोरोना सङ्क्रमण बागलुङबाट चाहिँ देखिएको छ। यो अवस्थामा बागलुङको अहिलेको अवस्था कस्तो छ र नागरिकहरूमा भएको कस्तो खालको एउटा मनोवैज्ञानिक त्रास वा के खालको नागरिकहरू कस्ता के कुरा गरिरहेका छन् अहिले?
पक्कै पनि दुईवटा केस देखिसकेपछि यहाँ चासो चाहिँ धेरै बढेको छ र साथसाथै एकदम अब हामीलाई पनि लाग्ने हो कि भन्ने जस्तो भए चाहिँ छ। र हामीले प्रथम केस एउटा कुडुले भन्ने ठाउँमा पत्ता लागिसकेपछि अब त्यो जनतामा जुन समुदायमा डर त्रास फैलिएको छ त्यसलाई न्यूनीकरण गर्ने हिसाबले पनि हाम्रै स्वास्थ्य कार्यालयबाट दुईजना त्यहाँ गएर र अब यसरी सर्छ, त्यसरी आत्तिहाल्नुपर्ने स्थिति छ। हामीले चाहिँ जुन सामाजिक दूरी राखेका छौँ त्यो पालना गरेमा त्यसरी रोग लाग्दैन, तपाईँहरू नडराउनुहोस्, नआत्तिनुहोस् भनेर अनि होम क्वारेन्टाइनमा बस्दा के के नियमहरू पालना गर्छ त्यसको एउटा पोस्टर समेत लगेर फिल्डमा गएका थियौँ।
हजुर,
यस्तो गतिविधिहरूले पनि पक्कै पनि उहाँहरूलाई चाहिँ अलि तपाईँहरू आइदिनु भयो, अब हामीले अलि डर भयो भने कम भयो भन्ने त्यस्तो कुराहरू चाहिँ गर्नुभएको थियो।